मेरो कविताको शीर्षक पत्र साथी र शासकलाई। मलाई कुनै टाढाको ताराको कथा लेख्नु छैन, छिचोल्नु छैन कुनै सुदूर संस्कृति, प्रेरणादायी कथाहरू सुन्नु छैन युद्धका। मेरी बुढी आमा अझै पनि एक्लै चलाउँछिन् घर, एक्लै, बिल्कुल एक्लै दैनन्दिनी। जीर्ण छ घर यद्यपि उनी रातो माटोले पोत्छिन्, कमजोर भागमा दिन्छिन् टेको, मुसाका प्वालहरू टाल्छिन् र रात दिन बाल्छिन् चुलो। विजय पताका जस्तै लहराउँछ मेरा धुरीबाट धुवाँ। उनलाई मसाल सल्काउन कुनै निभेको सिगार च्यापेको भलाद्मी खोज्दै क्रान्तिको दोबाटो कुर्नु छैन, आफ्नै हड्डीभित्र पर्याप्त छ फस्फोरस। यद्यपि महिलाले जोरेको अगेनको अगुल्टोलाई जुनकिरी मान्न तयार छैनन् साथीहरू, शासकको त के कुरा, डराइरहे पनि आगोसँग आमाहरूको मायालु मन चिन्दछ ऊ र सदियौंदेखि यही कमजोरीको फाइदामा हुन्छ। कुनै दिन, कुनै दिन आउला दुर्दिनको आँधी, नरहलिन् आमा तर रहनेछ घर। त्यति बेला हो त्यति बेला म लेखिरहेको हुनेछु साथी र शासकलाई एउटै पत्र। धन्यवाद।